नमस्कार, म कमलजङ रावल तपाईहरुलाई हाम्रो अनलाइन सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदा पनि आज पनि म तपाईहरुलाई एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले खुलाएको तह पाँचौं तहको लागि खुलाएको जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले खुलाएको सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले खुलाएको पाँचौं तहको लागि आवश्यक पर्ने डकुमेन्ट, न्यूनतम शैक्षिक योग्यता, उमेर अथवा सम्पूर्ण कुराहरू जे जति आवश्यक पर्छन् यसै भिडियो मार्फत म तपाईहरुलाई के त सिकाउन गइरहेको छु अथवा तपाईहरुलाई म के त जानकारी दिन गइरहेको छु। यसमा चाहिने अनलाइन एप्लाई गर्दाखेरि चाहिने सम्पूर्ण डकुमेन्टहरूको बारेमा अथवा सम्पूर्ण कुराहरू म तपाईहरुलाई यसै भिडियो मार्फत सिकाउन गइरहेको छु। अब म तपाईहरुलाई ढिलो नगरी भिडियोतर्फ लैजान चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला भिडियोलाई लाइक गरिदिनु होला। कर्मचारीको समायोजन ऐन 2075 को दफा नम्बर 12 बमोजिम सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढी कैलालीको कस 07879 को च नम्बर 1190 मिति 2078 11 महिना 18 गतेको पत्रबाट रिक्त पदको माग भएअनुसार प्रदेश निजामती सेवा अन्तर्गत नेपाल शिक्षा प्रशासन समूह पाँचौं तहको प्राविधिक सहायक पदको प्रचलित कानुन बमोजिमको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले ध्याय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूलाई दस्तावेज आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूलाई आयोगको विद्युतीय दस्तावेज प्रणाली www.ppsconline.sudurpaschim.gov.np मार्फत तपाईहरुले दस्तावेज दिन सक्नुहुनेछ भनेको छ। यदि तपाईहरुलाई त अनलाइन फर्म भर्नुपर्ने हुन्छ, अनलाइन फर्म भर्दाखेरि चाहिँ यो वेबसाइट दिएको छ www.ppsc.online.sudurpaschim.gov. भनेको मार्फत तपाईहरुले त अनलाइन फर्म भर्न सक्नुहुनेछ। यो लिङ्क चाहिँ मैले हाम्रो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु। विज्ञापन नम्बर, पद सेवा, विज्ञापनको किसिम, माग सङ्ख्या भनेको छ। यो टेबल पनि म तपाईहरुलाई त पढेर सुनाउन गइरहेको छु। यदि तपाईहरु पनि हामी सँगसँगै हेर्दै हुनुहुन्छ, तपाईहरु पनि यदि हेर्दै हुनुहुन्छ भनेपछि हाम्रो भिडियोलाई पज गरेर हेरिदिनु होला। 508 07879 पद चाहिँ प्राविधिक सहायक नेपाल शिक्षा प्रशासन भनेको छ। अनि विज्ञापनको किसिम खुल्लामा चाहिँ 7जना मागेको छ। त्यसैगरी पद चाहिँ सम्पूर्ण सबैको एउटै रहेको छ, प्राविधिक सहायक शिक्षा नेपाल शिक्षा प्रशासन रहेको छ, सम्पूर्ण पद चाहिँ एउटै रहेको छ। त्यसैगरी खुल्लामा चाहिँ 7जना मागेको छ, महिलामा चाहिँ 2जना, आदिवासी जनजातिमा 1जना, मधेसीमा 1जना र दलितमा 1जना, जम्मा जम्मी 12 जनाको के त माग गरेको छ, 12 जनालाई सरकारी जागिरको लागि माग गरेको छ। त्यसैगरी परीक्षाको किसिम भनेको छ, परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। त्यसै लिखित परीक्षाको मिति भनेको छ पछि प्रकाशित गरिनेछ भनेर उल्लेख गरेको छ। तपाईँको के त लिखित परीक्षाको मिति अर्को नोटिसमा अथवा तपाईँलाई के त पछि प्रकाशन गरिनेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी परीक्षाको माध्यम भनेको छ, परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली वा अङ्ग्रेजी दुवै हुन सक्नेछ भनेर उल्लेख गरिएको छ। नेपाली पनि हुनसक्छ अथवा अङ्ग्रेजी पनि हुनसक्छ अथवा अङ्ग्रेजी पनि र नेपाली पनि दुवै हुन सक्नेछ भनेर भनिएको छ। दस्तावेजको माध्यम भनेको चाहिँ विज्ञापित सबै पदहरूको लागि अनलाइन दस्तावेज प्रणालीको मार्फत दस्तावेज बुझाउनु पर्ने आयोगको अनलाइन दस्तावेज प्रणाली www.ppsconline.sudurpaschim.gov.np मार्फत दस्तावेज पेश गर्न सकिनेछ र दस्तावेज पेश गर्ने विभिन्न तरिकाहरू सम्बन्धित विशेष यो वेबसाइटको के त वेबसाइटबाट हेर्न सक्नुहुनेछ भनेको छ। यो तपाईहरुलाई चाहिँ हामी हाम्रो यस कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर हामी तपाईहरुलाई त नेक्स्ट भिडियो अथवा एकैछिनपछि हामी तपाईहरुलाई के त सिकाउन गइरहेका छौँ, सिकाउने नै छु। तपाईहरुले पनि हाम्रो त्यो हाम्रो त्यसैगरी दस्तावेज दस्तुर भनेको छ प्रत्येक विज्ञापनको लागि दस्तुर रु 400 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको लागि हकको प्रत्येक समूहको लागि रु 200 थप बुझाउनु पर्नेछ भनेको छ। यदि तपाईँहरू खुल्लामा हुनुहुन्छ भने 400 र यदि थपमा हुनुहुन्छ त थप भन्नाले जस्तै समावेशीमा, दलितमा, आदिवासी जनजातिमा अथवा यस्तो पदहरूमा हुनुहुन्छ, थप समावेशी हुनुहुन्छ भने चाहिँ तपाईँलाई थप चाहिँ 200 रुपियाँ चाहिँ लाग्नेछ। दस्तावेज दस्तुर बुझाउने विधि र स्थान भनेको छ आयोगको अनलाइन दस्तावेज प्रणालीबाट फर्म सबमिट गरिसकेपछि माई एप्लिकेसनमा गएर एप्लिकेसनमा क्लिक गरेपछि त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको बटन क्लिक गर्ने, ब्याङ्कको अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क सेलेक्ट गरेर अनलाइन पेमेन्ट अथवा अफलाइन पेमेन्ट मध्ये कुनै अप्सन छान्नुहोस् भनेको छ। यहाँ तपाईँहरूलाई के त दुईवटा अप्सन दिएको छ, एउटा चाहिँ ब्याङ्किङ र एउटा अनलाइन पेमेन्ट भएको छ। अनलाइन ब्याङ्किङमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क र अनलाइनमा चाहिँ हाम्रो आइपिएड कनेक्ट आइपिएस रहेको छ।
कनेक्ट आइपिएसबाट दस्तावेज भुक्तानीको अनलाइन पेमेन्टमा गई सेलेक्ट गरी नेक्स्ट क्लिक गरी त्यसपछि के त कनेक्ट आइपिएस लगइन गरी तोकिएको रकम बुझाउनु पर्नेछ भनेको छ। यो तपाईँहरूलाई म यो सम्पूर्ण कुराहरू तपाईँलाई के त यो अनलाइन फर्म भर्दाखेरि तपाईँहरूलाई सिकाउने नै छु। त्यसै बैङ्कको भाउचरबाट दस्तावेज बुझाउने भुक्तानी गर्ने भनेको छ। अफलाइन पेमेन्टको सेलेक्ट गरी नेक्स्ट बटनमा क्लिक गरेपछि त्यसपछि भाउचर जेनेरेटरमा क्लिक गरेर भाउचर प्रिन्ट गरी सो भाउचरले सम्बन्धित बैङ्कमा गई तोकिएको रकम अपलोड गर्नुपर्ने कागजात भनेको चाहिँ विद्युतीय दस्तावेजको पेश गर्नुपर्ने उम्मेदवारहरूले माग गरिएको अनुसारको सम्पूर्ण विवरण भरी शैक्षिक योग्यताको समावेशिक खुल्ने कागजातहरू लगायत सम्बन्धित विज्ञापनहरूमा तोकिएका कागजात अनलाइन दस्तावेज प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारहरूको आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग हालसालै खिचिएको पासपोर्ट साइजको फोटो दस्तावेज JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। उम्मेदवारहरूको लागि विद्युतीय दस्तावेज फर्म भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी स्पष्ट भएको र आफैले सुनिश्चित गर्नुपर्ने र विवरणहरू भर्दा अनिवार्य रूपमा अनिवार्य उम्मेदवारहरूको के आफ्नै मोबाइल नम्बर र इमेल उल्लेख गर्नुपर्नेछ। साथै दस्तावेज उल्लेख गरिसकेपछि विवरणहरू तलका मध्ये उम्मेदवारहरूमा स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनेर उल्लेख गरेको छ। यो तपाईँहरूलाई चाहिँ डकुमेन्टको कुरामा चाहिँ के छ भनेपछि PDF format भनेको छ। यो PDF format कसरी बनाउने, कति GB बनाउने, कति साइज राख्ने भन्ने कुराहरू म तपाईँहरूलाई के त हामीले नेक्स्ट भिडियो अथवा हामीले अघिल्लो भिडियो बनाइसकेका छौँ, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अथवा म तपाईँहरूलाई अनलाइन फर्म भर्दाखेरि यसको सम्पूर्ण जानकारी दिएर म तपाईँहरूलाई त अनलाइन फर्म भर्न सिकाउने नै छु। दस्तावेज दिने अन्तिम मिति भनेको चाहिँ 2079 साल 2 महिना 3 गतेसम्म र डबल दस्तुर चाहिँ 2079 2 महिना 10 गतेसम्म डबल दस्तुर रहेको छ। उम्मेदवारको उमेरको हक भनेको छ पुरुषको हकमा चाहिँ 2079 2 महिना 3 गते 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको भनेर उल्लेख गरेको छ उमेरको हकमा। त्यसै गरी अन्तर्वार्ता हुने मिति भनेको चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ भनेको छ। त्यसै गरी पद रही गर्नुपर्ने कामको विवरण भनेको छ सेवा समूह सम्बन्धित प्रदेश सरकारले तोकेको बमोजिम भनेको छ। त्यसै गरी सेवा शर्त सुविधा भनेको छ सेवा शर्त सुविधा प्रदेशको प्रदेश कानुन बमोजिम रहनेछ भनेर उल्लेख गरिएको छ। सेवा सम्बन्धी मन्त्रालय सेवा समूह उपसमूह सञ्चालन गर्ने सुदूरपश्चिम प्रदेशका अन्तर्गतका मन्त्रालय भनेर उल्लेख गरिएको छ। त्यसै गरी आवश्यक न्यूनतम योग्यता भनेको छ प्राविधिक सहायक शिक्षा प्रशासन मान्यता प्राप्त शिक्षा संस्थाबाट शिक्षा शास्त्रको प्रमाणपत्रको हक सरी तह वा सो सरह उत्तीर्ण गरी माध्यमिक शिक्षाको उत्तीर्ण एसई सो कक्षा 11-12 को प्रत्येक विषयहरूमा सैद्धान्तिक एवं प्रयोगात्मक। आवश्यक न्यूनतम योग्यता भनेको छ प्राविधिक सहायक शिक्षा प्रशासन मान्यता प्राप्त शिक्षा संस्थाबाट शिक्षा शास्त्रको प्रमाणपत्रको हक सरी तह वा सो सरह उत्तीर्ण गरी माध्यमिक शिक्षाको उत्तीर्ण एसई सो कक्षा 11-12 को प्रत्येक विषयहरूमा 0.6 रहेको शैक्षिक प्रमाणपत्रको मान्यता प्राप्त दिनेछ भनेको छ। तपाईँको 1.6 आएपछि मात्रै के त तपाईँहरूलाई मान्यता दिइनेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेको छ यो तपाईँहरूले के त पढ्न सक्नुहुनेछ अथवा म तपाईँहरूलाई यो हाम्रो भ्याकेन्सीको लिङ्क हाम्रो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अथवा हाम्रो भिडियोलाई के त बेसिक समूहका विज्ञापनको दस्तावेज हुने उम्मेदवारहरूको लागि विशेष निर्देशन भनेको छ। यो तपाईँहरू आदिवासी जनजातिको हकमा हुनुहुन्छ, मधेसीको हकमा हुनुहुन्छ, दलितको हकमा हुनुहुन्छ, अपाङ्गको हकमा हुनुहुन्छ, पिछडिएको क्षेत्रको हकमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले के त पढ्न सक्नुहुनेछ। त्यसपछि दर्वे भनेको छ दष्ट भनेको छ यो तपाईँहरूले त यो सम्पूर्ण कुराहरू दिएको छ, तपाईँहरूले त यो पढ्न सक्नुहुनेछ। लास्टमा रहेको छ सम्पर्क नम्बर। यदि तपाईँहरूलाई कुनै पनि केही समस्या पऱ्यो, कुनै पनि केही प्रब्लम भयो, तपाईँहरूले केही कुरा बुझ्नु भएको छ भने छैन भने चाहिँ यो तपाईँहरूले मेलमा SMS गर्न सक्नुहुन्छ अथवा यो नम्बर दिएको छ। आजको हाम्रो भिडियो यति नै थियो। आजको हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिन नभुल्नुहोला। म तपाईँहरूलाई नेक्स्ट टाइम यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर नयाँ भिडियोको साथ उपस्थित हुने छु। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने सम्पूर्ण साथीहरूमा सेयर गर्न नभुल्नुहोला भन्दै म आजलाई बिदा हुन्छु।